एजेन्डा अब यहाँ मुख्य अब एजेन्डा धेरै लामा एजेन्डा हाम्रा घोषणापत्र प्रस्तुत गर्नु भन्दा पनि अब यहाँका मुख्य समस्या, जनताका मुख्य समस्या नै मेरा एजेन्डा हुन्। यहाँ शिक्षा, स्वास्थ्य, रोजगारका, उद्योग कल कारखानाका सँगसँगै तपाईँको यो हाम्रो 4 नम्बर क्षेत्रमा त बबरमलदेखि चुनीखेलसम्म तपाईँको चाहिँ त्यो कोरिडोरको त्यो दुर्गन्ध भनौँ न, त्यो चाहिँ खोलाको दुर्गन्धको समस्या छ। यसलाई दीर्घकालीन रूपमा हामीले समाधान गर्नुपर्छ। लगायत धेरै समस्या छन्। मेरो 4 नम्बर क्षेत्र विश्व सम्पदा सूचीमा पनि छ। यहाँ चाहिँ पशुपतिदेखि लिएर विभिन्न मठ मन्दिरहरू, राष्ट्रिय महत्त्वका मठ मन्दिरहरू छन्, बुढा नीलकण्ठ, गणेशस्थान लगायतका। अब त्यहाँ विकास निर्माणको हिसाबले यसलाई अलिकति व्यवस्थित गरेर सबै ठाउँमा समन्वय गरेर अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा यहाँ जनताका धेरै समस्या छन्। मुख्यतः शिक्षा, स्वास्थ्य, अब सर्वसुलभ शिक्षा, गुणस्तरीय शिक्षाको कुरा। आज शिक्षा तपाईँ मास्टर डिग्री पढ्नु भएको छ तर तपाईँले रोजगार पाउनु भएको छैन। अब एजेन्डा त पुरानै हुन सक्छन्। तपाईँले प्रश्न गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। किन एजेन्डा पुराना हुन सक्छन् भने यहाँका जनप्रतिनिधिहरूले पुराना एजेन्डा हल गरेको भए, पुराना समस्याहरू हिजो जनताका समस्याहरूलाई हल गरेको भएदेखि आज त्यो समस्या मैले लिएर यहाँ तपाईँहरू सामु प्रस्तुत हुनु पर्दैन थियो। आज हामी चाहिँ यो 4 नम्बर क्षेत्रलाई अर्कै चरणमा पुरा अगाडि बढाउन सकिन्थ्यो। तर अहिले तपाईँको ती समस्याहरू जिउका तिन छन्। तपाईँ यहाँ आउँदै गर्दा पनि तपाईँ त्यो धोबी खोलाको दुर्गन्ध हेर्दै आउनुभएको छ। यहाँको स्वास्थ्यदेखि शिक्षाका समस्याहरू छन्। जनताका जीवनसँग जोडिएका समस्या नै समाधान मेरो प्रमुख कर्तव्य हो। र सदनमा गएर प्रश्न उठाउने मात्रै होइन, सम्बन्धित निकायमा गएर यहाँ अब प्रश्न उठाउनेहरू त धेरै ठुला ठुला स्वर तपाईँहरूले सुन्नुभएको छ, देख्नुभएको छ, तपाईँहरूले अन्तर्वार्ता पनि लिनुभएको छ होइन। त प्रश्न ठुलो स्वरले उठाएर भएन, सम्बन्धित निकायसँग समन्वय गरेर यहाँका आधारभूत जनताका समस्यालाई समाधान गर्ने पहिलो मेरो प्राथमिकता हो। र मैले सदनमा उठाउने कुरा नि मुख्यतः तपाईँलाई म भन्न चाहन्छु, पटक पटक हामीले ओम हस्पिटलको बाटो, तपाईँहरू त्यहाँबाट मिडियाका साथीहरू सबै जनताहरू आउँदै गर्दा नि त्यहाँको बाटो दुर्गम क्षेत्र हिँडे जस्तो हुन्थ्यो। तर हाम्रो पटक पटकको डेलिगेसन खबरदारीको कारणले गर्दा अहिले पिच भएको छ। काठमाडौँको यस्तो सुन्दर ठाउँ हुनुपर्ने, काठमाडौँ हराभरा हुनुपर्ने, स्वच्छ हुनुपर्ने, सर्वसुलभ जनताका पहुँचमा शिक्षा र स्वास्थ्य हुनुपर्ने, यहाँको अवस्था अलिक भयावह छ। मुख्य कुरा त मैले सदनमा गएर ठुलो स्वरले प्रश्न उठाउने भन्दा नि पहिलो प्राथमिकता नै यहाँका जनताका आधारभूत समस्या समाधान गर्ने हो। प्रतिस्पर्धीहरूले नि केही आफ्ना केही गरौँ भनेर आउनुभएको छ, तर म लामो समयसम्म चाहिँ यही राजनीति जीवनमै अगाडि बढिरहेको छु, जनताको सेवामै छु। र म के भन्न चाहन्छु भने हामी प्रतिस्पर्धी किन बसौँ, छलफल गरौँ, आउनुहोस्। इन्द्र भुसाललाई समर्थन गर्न के गाह्रो छ र? स्वास्थ्यका सवालमा छलफल गरौँ, शिक्षाका सवालमा छलफल गरौँ, सँगसँगै यहाँ जनताका आधारभूत समस्याका सम्बन्धमा छलफल गरौँ। र तपाईँले अब उठाएका विषयवस्तुहरू आज हेर्नु न, आज यो अवस्था आउनेसम्म तपाईँ नेपाली कम्युनिस्ट पार्टीले उठाएका एजेन्डाहरूको विषयमा व्याख्या गरौँ भने त यो चुनावको बेला लामो समय लाग्छ, तपाईँहरू जानकारै हुनुहुन्छ। एजेन्डाका हिसाबले, परिवर्तनको आन्दोलनको नेतृत्वको हिसाबले हाम्रो पार्टी र हाम्रो नेतृत्वले गरेको कारणले गर्दा म सबै उम्मेदवार साथीहरू नि कोही पराई हुनुहुन्न, कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, म भन्न चाहन्छु उम्मेदवारी दर्ता गरेर केही फरक परेको छैन। इन्द्र भुसाल तपाईँकै साथी, तपाईँकै भाइ हो, आउनुहोस्, मलाई सहयोग गर्नुहोस्। एकचोटि यो काठमाडौँ क्षेत्र नम्बर 4 को स्वरूप फेरौँ, रूप फेरौँ, दुर्गन्धित सहर होइन, सुन्दर र सफा सहर बनाउने अभियानमा मलाई साथ दिनुहोस् भन्छु। र साथीहरूले त्यो कुरा मान्नु भएन भने जनताको अभिमतलाई स्वीकारेर हामी अगाडि बढ्ने हो। खोला पीडित भन्नाले अहिले महानगरले डोजर चलाएको कुरा गर्नुभएको कि तपाईँले यता अब मेरो कुरा भनेको के हो भने यी सुकुम्बासी खोला तपाईँको चाहिँ यो राज्यको मापदण्ड अनुसार हामीले चाहिँ अब आवेगमा आएर होइन, रिस उठेको ठाउँमा गएर होइन, आफ्नो विचारभन्दा फरक राख्ने फरक विचारमा आबद्ध भएका मान्छेहरूकामा गएर डोजर लाउने होइन।
त्यही कुरा गर्नुहोस् न। खोला खोल्ने हो कि नखोल्ने हो अब?
हामी खोला किनारका त्यहाँ बसोबास गर्ने जनतालाई आह्वान गरौँ, एउटा समय दिउँ, त्यो समयमा उहाँहरूको दाबीसहित प्रमाणसहित आउनुहुन्छ र हामी खोला किनारका बस्तीहरू त्यहाँ हटाउने हो भने त हामीले उहाँहरूलाई विकल्प दिनु पर्यो नि। हामीले अर्को उहाँहरूलाई बसोबासको चाहिँ राम्रो व्यवस्था गरिसकेपछि खोलाको कुरा हो। र म डोजर हान्ने साथीहरूलाई नि प्रचारको लागि डोजर होइन, तपाईँलाई रिस उठेको मान्छेलाई डोजर होइन नि। म त के भन्न चाहन्छु भने आज हाम्रो राजनीति प्रतिस्रोतको राजनीति छ। आफ्नो विचारमा सहमत भएन भने धाराको पानी काटिन्छ, बत्ती काटिन्छ, घरमा डोजर हानिन्छ। अब यस्तो होइन। म त के भन्छु भने हाम्रो विचारमा सहमत गराउनको लागि त हाम्रो विचारसँग आबद्ध भएका भन्दा फरक मान्छेलाई चाहिँ प्रभावित पार्नु पर्यो नि त, हामी फरक छौँ भन्ने देखाउनको लागि। त्यसर्थ म के भन्न चाहन्छु भने तपाईँकै प्रश्नमा केन्द्रित हुँदै अब यी डोजर हान्ने, खोलाका किनारहरू हटाउने यो सबै कुराको चाहिँ अलिकति हामी सम्बन्धित निकायसँग समन्वय गरेर छलफल गरेर जनतालाई आतङ्कित नबनाइकन हामी चाहिँ यो काम नै गर्नुपर्छ। सुकुम्बासी हाम्रो चुनावको चाहिँ सुकुम्बासी सोबासी, अझ तपाईँले सुकुम्बासी सोबासी र गुठीका समस्या छन्, यो राज्यले एउटा नीतिगत रूपमा हल गर्नुपर्छ। जस्तै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा सुकुम्बासीका समस्या हल गर्ने पहल भएको थियो। अब गुठी विधेयक नि यहाँ चाहिँ भन्नु न एउटा चाहिँ अहिले म अघि मैले भने राजनीतिक प्रतिस्रोतको कारणले गर्दा विभिन्न विधेयकहरू ल्याउने, अहिले अब यो चुनावको बेलामा अरूलाई धेरै उ गर्ने त होइन। हामी हिजो विरोध गर्नेहरू नि हेर्नु न, हिजो हामीले कसैलाई समर्थन गऱ्यौँ, किन समर्थन गऱ्यौँ भने उस्तै काण्डमा जोडिएका मान्छेहरूलाई चाहिँ उन्मुक्ति दिने आफ्नो पार्टी भएको कारणले र चाहिँ अरूलाई चाहिँ खेद्ने कारणले गर्दा तपाईँले सुकुम्बासीको विषयमा जुन प्रश्न गर्नुभयो, सुकुम्बासी समस्या हल गर्नको लागि हाम्रो सरकारले एउटा चाहिँ सर्टेन समय, एउटा निश्चित समयभित्र चाहिँ यो समयभित्र तपाईँहरूका आफ्ना चाहिँ आवश्यक कागजपत्र सहित तपाईँ पेस हुनुहोस् भन्ने त्यो छानबिन गरेर सही सुकुम्बासी जो सुकुम्बासी छ, सुकुम्बासी र हुकुमबासी भन्नुभयो हो। हाम्रो पार्टी हिजो विभिन्न वर्गको मुद्दा लिएर अगाडि बढेको पार्टी हो। त्यो कारणले गर्दा हामी यस्ता समस्या भएका वर्गहरू हामीसँग जोडिन्छन्, त्यसरी तपाईँले आक्षेप नलगाउनुहोस्। हामीले दीर्घकालीन रूपमा हल गर्नको लागि एउटा चाहिँ सम्बन्धित निकायबाट एउटा चाहिँ कानुनी पहल गरेर यो दीर्घकालीन हल गर्नु। भूगोल होइन, तपाईँले कसरी प्रश्न गर्नुभयो, इन्द्र भुसाल भनेको 25 वर्ष अगाडिदेखि यहीँ भेटिएको पात्र हो। तपाईँ सोध्नुहोस्, तपाईँ चुनी खेलदेखि तपाईँ बबरमलसम्म जानुहोस्, इन्द्र भुसाल मलाई चिन्नु पर्दैन, मेरो कर्मलाई चिने हुन्छ। म नेता बन्न आएको नि होइन, म जनताको सेवक बन्न आएको हो। जनता र नेता बिचको जो सम्बन्ध अलिकति दूरी टाढा छ, यसलाई नजिक जनताको हर सुख दुःखमा चाहिँ जनप्रतिनिधि हुन्छ भन्ने भाष्य प्रमाणित गर्न नि आएको हो। त्यसरी तपाईँले परिभाषित नगरिदिनको लागि।